हेलो एभ्रिवान, हाम्रो घरबाट वरिपरि देखिने भ्यूहरू हेर्नुहोस् है साथीहरू। यो माथि रहेको गरी जस्तो चाहिँ पौवा भन्ज्याङ हो। अनि यो चाहिँ हाम्रो मूल घर। अनि यहाँ माथि रहेको अग्लो अग्लो डाँडाहरू चाहिँ सिलौटी डाँडा हो। अनि आज चाहिँ सुँगुरलाई चारो पकाउनु पर्ने थियो मेरो चाहिँ, त्यही भएर म चाहिँ सुँगुरको खोरतिर गएँ। सुँगुर पनि कति ठुलो भइसकेछ। अनि म चाहिँ सुँगुरलाई भनेर चारो काट्नु भनेर खरपुचो लिएर खरपुचो काट्दै थिएँ। त्यही बेला अङ्कल आउनुभएछ, म काटिदिन्छु, तिमी चाहिँ मेरो लागि जाँड बनाऊ न भन्नुभयो र हुन्छ भनेर अङ्कललाई चाहिँ खरपुचो काट्नु लगाएँ। अनि म चाहिँ अङ्कलको लागि जाँड छान्दै थिएँ। जाँड नछानेको नि धेरै भएको थियो, त्यही भएर म चाहिँ अङ्कलको लागि बाक्लो बनाइदिन्छु अङ्कल भन्दै अङ्कललाई जिस्काउँदै जाँड छान्दै थिएँ। अङ्कलले चाहिँ बाहिरबाट अलिक पातला पातला बनाऊ है, मलाई एकदम तिर्खा लागेको छ भन्दै हुनुहुन्थ्यो। अनि मैले हुन्छ भनेर एक बटुका छानेँ। त्यस पछाडि मैले अङ्कललाई सारेर अङ्कल रेडी भयो आउनु भनेर बोलाएँ। अनि अङ्कलले नि काटिसक्नु भएछ। यता चारो पकाउँदै फेरि म चाहिँ खाना पनि रेडी बनाउनु पर्ने, खाना पनि मैले ग्यासमा रेडी बनाइसकेको थिएँ। अनि खाना ग्यासमा बनाउँदै बाहिर फेरि कोइलामा सब्जी पनि पाकिसकेको थियो। सब्जी पाक्दै यता चारोमा दाउन हालेँ, मजाले यसलाई चाहिँ चलाएर चाहिँ मजाले मैले छोपिदिएँ। त्यसपछि खाना सब्जी पनि रेडी भएको थियो। आज चाहिँ घरमा मम्मी र म मात्रै थियो। अनि मम्मीले मेरो लागि पस्किए। अनि त्यसपछि खाना खायौँ साथीहरू।